इटहरीमा टिप्परको ठक्करबाट आमा छोराको मृत्यु। लुम्बिनी प्रदेश सभाको बैठक सञ्चालनमा सघाउन एमाले तयार, आज मुख्यमन्त्रीको सम्बोधन। एसएससी नतिजा प्रकाशनको अन्तिम तयारीमा, यसरी हेर्न सकिन्छ, कुन कुन तरिका छ त यसबारे जानकारी। कञ्चनपुरमा दोहोरो नागरिकता लिएको भन्दै अभियोगमा दुईजना पक्राउ। महोत्तरीमा गोली चल्दा एकजना गम्भीर घाइते। गुरुप्रीत सिंह नायक बन्दा भारतीय नवौं पटक च्याम्पियनमा। पश्चिमसँग लड्न भन्दै चीनले लागू गर्यो नयाँ विदेशी नीति। प्रहरीको गोलीले घाइते भएका वीरेन्द्र 19 दिनदेखि अनसनमा। 3 महिनामा कुखुराको मासु किलोमै 60 रुपियाँले महँगो। काठमाडौँ रक्सोल रेलमार्गको लोकेसन सर्वे प्रतिवेदनमा भारतले माग्यो सुझाव। समाजवादी मोर्चा बने यता किन चल्दैछ नेकपाको धेरैभन्दा धेरै चर्चा, यसबारे जानकारी दिनेछौँ। क्यासिनो र फिल्म हलको टिकट डिजिटल गर्न महानगरपालिका काठमाडौँको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलको बिमारी हुँदा लागेको 55 लाख उपचार खर्च सरकारले बेहोर्ने भएको छ। घनश्याम उपाध्यक्ष सचिव बडुवा। राजनीतिमा आउन पूर्व राष्ट्रपति भण्डारीको आम अफर। पाल्पाको रिद्धिकोटमा दुई भन्दा बढी सन्तान जन्माउनेलाई 5000 रुपियाँ पुरस्कार। ललिता निवास प्रकरणमा सङ्गठित अपराध पनि अनुसन्धानमा अघि बढ्यो। विराटनगर महानगरपालिकाले विमानस्थलको फोहोर नउठाउने अडान लिएको छ। अब सुन्नुहोस् पुरा समाचार। एसईसी नतिजा प्रकाशनको अन्तिम तयारी यसरी हेर्न सकिन्छ। माध्यमिक शिक्षा परीक्षा एसएससीको नतिजा प्रकाशनमा तयारी भएको छ। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले यसअघि जस्तै लेटर ग्रेडिङमा नतिजा निकालेको हो। एसएएको नतिजा प्रकाशन अन्तिम चरणमा पुगेको छ। यसपटक पनि एसएससीको नतिजा वेबसाइट एसएसएफ र आइभीआरबाट पनि हेर्न सकिनेछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार नतिजा प्रकाशनका लागि 19 संस्थाले अनुमति पाएका छन्, जसमा 14वटा वेबसाइटबाट हेर्न सकिने व्यवस्था रहेको छ भने 5वटा एमएफसी र आइभीबाट पनि नतिजा प्रकाशन गर्न र हेर्न सकिनेछ। इटहरीमा टिप्परको ठक्करबाट आमा छोराको मृत्यु भएको छ। 20 असार विराटनगरमा सुनसरीको इटहरीमा टिप्परको ठक्करबाट आमा छोराको मृत्यु भएको हो। मंगलबार दिउँसो टिप्परको ठक्करबाट इटहरीको उपमहानगरपालिका 8 की 42 वर्षीय सरिता चौधरी र उनकी छोरा 22 वर्षीय अनुषा चौधरीको मृत्यु भएको हो। मंगलबार करिब 3:45 बजे धरानबाट पूर्वतर्फ जाँदै गरेको टिप्परले सोही दिशातर्फ जाँदै गरेको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते सरिताको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र अनुषाको युरो अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। कान्छाराम कन्सल्टेन्सीको ना 1 ख 9107 नम्बरको टिप्परले आमा छोरा सवार 14 प 526 नम्बरको स्कुटरलाई ठक्कर दिएपछि मंगलबार दिउँसो केही समय इटहरीमा तनावग्रस्त समेत बनेको थियो। टिप्परले ब्याक गरेर मान्छे मारेको भन्दै स्थानीयहरूले आरोप समेत लगाएका थिए। स्थानीयवासीले टिप्पर तोडफोड गरेका थिए। सुनसरीका प्रहरी उपनिरीक्षक प्रभु ढकालले स्थितिलाई नियन्त्रण लिनको लागि सामान्य बल समेत प्रयोग गरेको बताएका छन्। पश्चिमसँग लड्न भन्दै चीनले लागू गर्यो नयाँ विदेशी नीति। 19 असार काठमाडौँ। चीनले जुलाईदेखि नयाँ विदेश नीति लागू गरेको छ। पश्चिमको एकपक्षीय प्रतिबद्धि र प्रतिवादी विरुद्ध जुझ्न तथा नयाँ समाजवादी र चुनौती सामनाका लागि भन्दै चीनले संसदबाट नयाँ नीति पारित गरेको हो। चीनका उच्च तहका कूटनीतिज्ञ वाङ यिङले नयाँ विदेशी नीतिबारे भनेका छन्, यो विदेश नीति पार्टीको नेतृत्व र सीमितमा मात्र नभई विदेशी मामिलामा सुदृष्टिकरणमा महत्त्वपूर्ण दस्तावेज रहने समेत बताएका छन्। चीनले संसद नेसनल पिजिसिङ अफ काङ्ग्रेसले डिसेम्बर 2022मा नयाँ विदेश नीति सम्झौता तथा संशोधनमा हस्ताक्षर गरेको थियो भने उक्त मसौदामाथि विधेयक मालिका आयोग चिनिया कम्युनिस्ट पार्टीका स्थानीय कमिटी पार्टीले समेत सल्लाहकारमा आई छलफल समेत गरेका थिए। लुम्बिनीमा बजेट छलफल सुरु। एमालेको बहिष्कारकै बीच अघि बढ्दै सभामुख र सरकार।
बजेटमाथि असन्तुष्ट जनाउँदै लुम्बिनीमा प्रमुख प्रतिपक्ष एमालेको विरोध कायमै रहेको छ। असार 13 गते बसेको निरन्तर 4 बैठकमा एमाले असन्तुष्ट प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। लुम्बिनी सरकारले आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेट एकलौटी भएको क्रम लगत आयोजनामा बजेट नराखिएको, कतिपय निर्देशनालय र खारेज गरिएको भन्दै गौरव र आयोजनामा कम बजेट छुट्याएको भन्दै एमाले विरोधमा उत्रिएको थियो। मंगलबारको प्रदेशसभा बैठक पनि एमाले नै बहिष्कार गरेको थियो र बहिष्कारको विषयमा एमाले बहिष्कारका बावजुद प्रदेशसभा बजेटमाथि छलफल गराइएको थियो। प्रतिपक्षको नाराबाजीकै बीचमा अर्थमन्त्रीले बजेट सम्बन्धी प्रस्ताव पेश गर्ने, सत्तापक्षका सांसदले छलफलमा भाग लिने र पारित गर्ने काम भएको छ। सोमबार अर्थमन्त्री धनबहादुर मास्कले प्रदेश सभामा पेश गरेको लुम्बिनी प्रदेशसभा सेवा कार्यालयका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको थियो। मंगलबार पनि आफूले राखेका मागहरू सरकारले नसुनेको भन्दै एमाले दिनभर सदन अवरुद्ध जारी राख्यो। साँझ 5 बजे बोलाइएको बैठकमा एमाले सत्तापक्षको बल मिच्याही गरेर अघि बढ्न खोजेको आरोप लगाइयो। एमाले प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक तुलसीराम प्रसाद चौधरीले त प्रदेशसभा बैठकमै बजेट पुस्तिका नै च्याथेका थिए। यसरी प्रदेशसभाबाट नाराबाजी गर्दै एमाले प्रदेशसभा सदस्य बाहिरिएपछि प्रदेशसभा बैठक जारी भयो। एमाले भने संसद र संसदीय दलमा पत्राचार र पत्रकार सम्मेलन आयोजना गरेर सभामुख घिमिरे संसदीय परम्परा मूल्य मान्यतालाई चुनौती दिँदै प्रमुख प्रतिपक्ष दलको असहमति र सदन अघि बढाएको आरोप समेत लगाएको छ। उनले रोस्टम घेराउलाई व्यवस्था गर्दै सत्ताको दावेदारी गर्दै सभामुखबाट जारी जबरजस्ती सदन अगाडि बढाउन खोजिएको बताएका हुन्। सभामुख जस्तो निष्पक्ष, सन्तुलित, मर्यादित र निष्पक्ष संस्थाको गरिमामय घटेको भन्दै अत्यन्तै दुःखद र चिन्ताको विषय हो, गिरीले भने। एमालेको असन्तुष्टि के हो त? प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रदेश सरकारको मुख्यमन्त्री र मुख्य तीन विषयमा असन्तुष्ट जनाएको छ। विगतका क्रममा योजनाहरू कटौती गरेको, प्रदेशका निर्देशकालय र खारेज गरेको र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सामान्य कार्यक्रमका लागि 3 अर्ब रुपियाँ बजेट राखिएको एमालेको आरोप छ। एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले सरकारले ल्याएको 2075-76 का यताका बजेटहरू हरेक क्रममा योजनाहरूमाथि यसपालिको बजेट कटौती र कटौती भएको छैन। 2075-76 देखि सञ्चालित क्रम योजना राजनीतिक पूर्वाग्रह रूपमा कटौती गरिएको छ। उनले भने, यी योजनाहरूलाई बेवारिसे बनाएर अल्पत्र बनाउन खोजिएको यसमा हाम्रो आपत्ति छ। उनले विगतमा सरकारले सञ्चालन गरेका बहुउद्देश्यीय र बहुगौरका योजनालाई अल्पपथमा पार्ने उद्देश्यका साथ अति न्यून बजेट विनियोजन गरिएको विरोध समेत जनाएका थिए। उनले सरकारको विगतका काम कार्ययोजनाहरूलाई कटौती नगर्ने र प्रत्येक निर्वाचन क्षेत्रमा थप दुई दुईवटा कार्यक्रम थप्ने सहमति विपरीत बजेट ल्याइएको बताएका थिए। गगन थापाको प्रश्न, एउटै मान्छे 5-6 पटक प्रधानमन्त्री कुनै पनि देशमा हुँदैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले लामो समय नेतृत्व नबदलिँदा काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना पार्टी सङ्कटमा परेको बताएका छन्। काङ्ग्रेसले दोलखा काठमाडौँ सम्पर्क समितिले शनिबार आयोजना गरेको काठमाडौँमा पार्टीहरूले जन्मेको पोखरी जस्तो भएको टिप्पणी समेत गरेका हुन्। नेपालमा आज किन पुरानो पार्टी सङ्कटमा छन् थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी पार्टी सबै एकसाथ सङ्कटमा पुग्नुको थुप्रै कारणहरूमध्ये मूल कारण भनेको ती पार्टीका नेताहरू।